नमस्ते, हजुरहरूलाई मेरो च्यानलमा एकदमै धेरै स्वागत छ। आज पनि सधैँ जस्तै नयाँ रेसिपी लिएर आएको छु। आजको रेसिपीमा हरियो चटनी कसरी बनाउने भन्ने छ। यसका लागि चाहिने सामग्रीहरू प्राय घरको वरिपरि नै पाइने भएको भएर एकदमै सजिलो छ। यसको लागि 1 कप धनियाँ, कपको 1/3 कप पुदिना, 6 देखि 7वटा हरियो खुर्सानी, स्वाद अनुसारको नुन अनि आधा कप पानी। सुरु गरौँ है त। सुरुमा यो धनियाँलाई राम्ररी पखालेर चप गरेको हुनुपर्छ। मैले यहाँ धनियाँलाई अलिकति खस्रो खस्रो गरी नै चप गरेको छु। हजुरहरूलाई मन लाग्छ भने मसिनो गरेर चप गर्न सक्नुहुन्छ। अनि त्यसको साथसाथै मैले पुदिना र खुर्सानीलाई पनि चप गरेको छैन। यदि हजुरहरूले भ्याउनुहुन्छ, फुर्सदमा हुनुहुन्छ भने चप गर्दा पनि हुन्छ है त। यो चटनी बनाउँदा मैले यहाँ आधा चिया चम्चा नुन प्रयोग गरेको छु। हजुरहरूलाई आफ्नो स्वाद अनुसार आफूलाई कतिको चर्को अथवा कतिको बिल्नो चाहिन्छ त्यही अनुसार प्रयोग गर्नुहोला है त। यो चटनी प्राय जसो पानीपुरी, चाट अनि त्यसै गरिकन अब आफूलाई घरमा फ्राई गरेर खानेकुराहरूमा प्रयोग गर्दा एकदमै राम्रो हुन्छ अनि मिठो पनि। ब्लेन्डरमा सबै कुरा हालिसकेपछि मसिनो गरेर ब्लेन्ड गर्नुहोला। मैले चाहिँ यहाँ सबै कुरालाई चप नगरेको हुँदा मलाई अलिकति समय लागेको छ। चप गऱ्यो भने अलि छिटै बन्छ। अब भने चटनी तयार भइसकेको छ। हजुरहरूलाई मन परेको खानासँग मिलाएर खानुहोला अनि स्वाद कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला है त। हजुरहरूको माया र साथ पाइरहे भने अझै पनि नयाँ नयाँ मिठो मिठो रेसिपीहरू लिएर आइरहनेछु। समय निकालेर यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला है त।